फर्सी नेटवर्क हेर्न कै लागी।
शिक्षा एकदम राम्रो पढ्नलाई हामीले प्रेरित गर्दैनौँ, त्यो घर नै अन्धकार जस्तो लाग्छ क्या मलाई।
होइन, त्यो त मैले पहिलादेखि नै प्लान गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
यत्रो यत्रो कुण्डल लगाएको थिएँ ठुलो होइन, अब ग्रन्ज नै, ग्रन्ज त अहिले पनि ग्रन्जमै छु, तर त्यो योभन्दा पनि ध्वस्त ग्रन्जमा थिएँ।
Oh my God. यो सिम्पल छ नि त।
म स्वरुपराज आचार्य नभए भए चाहिँ त्यो गेटअपले मलाई छोरी चाहिँ दिँदैन थियो।
घुँडा निक्लिने ग्रन्ज थियो क्या।
पहिला म आउने बित्तिकै ऊ सक भयो अरे, पहिला हो कि होइन होइन। अनि उसले जहिले पनि भन्ने त्यो मैले जुन पर्फ्युम लगाएको थिएँ त्यो बेलामा, त्यो पर्फ्युम एकदमै राम्रो पर्फ्युम थियो क्या त्यो, त्यसको स्मेल चाहिँ मलाई अहिले पनि आउँछ भन्छ क्या उसले। होइन, हाम्रो उसले जित्यो भने मेरै जित्यो नि, मेरै अगाडि दिएको हेर दुइटा।
हामीले
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्।
छ माया छ पक्कै फिल्म हेर्न जाऊ, छ माया छ पक्कै असो 24मा।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सिनेटको पिरतीमा स्वागत छ स्वरूप दाई र मिना भाउजूलाई।
Thank you, thank you so much.
Thank you so much, thank you.
के छ भाउजू हालखबर हजुरको?
ठिक छ, चलिरहेछ।
इक्जाम चाहिँ सक्यो कि सकेन अहिले?
इक्जाम चाहिँ अब सिद्धियो, लगभग सिद्धियो मेरो चाहिँ। ब्याक टु ब्याक भएर होला अलिकति प्रब्लम भइरहेको, नत्र it's good.
Okay, तपाईँहरूको यो वैवाहिक यात्रा चाहिँ अहिले कति वर्षमा दौडिरहेछ? खास ठ्याक्कै कति भयो बिहे भएको चाहिँ?
बाबु 9 भयो, 10, 10 वर्ष भयो, 10 वर्ष।
ए अलि एक वर्षमै बाबु भइसकेको रहेछ है।
हजुर, एक वर्षमा भएको थियो भने 10 वर्ष भयो बिहा।
ओके, एरेन्ज म्यारेज भयो होइन तपाईँहरूको? जस्तो एरेन्ज म्यारेजमा जस्तो स्वरूप दाईसँग तपाईँलाई सुरु सुरुमा एडजस्ट गर्न चाहिँ कतिको गाह्रो भयो अथवा तपाईँ सुरुमै केही टाइममै घुलमिल हुनुभएको थियो, के थियो त्यो सुरुको माहौल?
सुरुमा भन्दा पनि हाम्रो फर्स्ट जेन्युनली भेट हुँदाखेरि नै हाम्रो हुन्छ नि, उहाँसँग चाहिँ कुरा भइसकेर र वान मिटअपमा नै एकदम कोअर्डिनेसन एकदम राम्रो क्या दुईजनाको, एकदम एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गरियो। साथी जस्तो नै थियौँ क्या हामी, मतलब त्यो होइन कि साथी जस्तो एकदम के भन्ने, एउटा अरेन्ज म्यारिज भएर पनि मान्छे अलिकति अप्ठ्यारो फिल त्यस्तो भएन क्या, एकदम क्लोज इनफ नै थियौँ हामी।
अप्ठ्यारो। त्यस्तो भनेपछि तपाईँलाई बिहे पछाडि पनि उहाँसँग हुन्छ नि घुलमिल हुन, एडजस्ट हुन गाह्रो भएन?
घुलमिल एकदम भएन, एकदमै एकदम सजिलो भयो।
एरेन्ज म्यारेजको अनुभव चाहिँ कस्तो हुँदो रहेछ दाइ? हुन्छ नि लभ म्यारेज भनेको त पहिले वर्षौँदेखि अलिक धेरै टाइमदेखि चिनिसकेका हुन्छ होइन, एरेन्ज म्यारेज भनेको चाहिँ बिहेपछि बल्ल चिन्न थाल्नुहुन्छ तपाईँहरूले, त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब हुन त आफ्नो विचार हो, मलाई त अरेन्ज म्यारिज अझ मनपर्छ। किन भन्दाखेरि त्यो लभ म्यारिजमा चाहिँ पहिल्यै चिनेर सबै झगडा सगडा भएर हुन्छ नि, I mean त्यो एउटा त्यो रेस्पेक्ट नै नभएको टाइपको मैले धेरै देखाएको छु होइन। त्यो हिसाबमा अरेन्ज म्यारिजमा चाहिँ बिस्तारै चिन्ने, विवाह भइसकेपछि चाहिँ प्रेम पर्दै जाने, लभ विवाह भएपछि हुँदै जाने, एकले अर्कालाई बुझ्दै जाने, धेरै चिजहरू सेयरिङ हुने, त्यसले एउटा लामो समय जान्छ होइन। फेरि त्यसपछि बालबच्चा हुन्छ, बालबच्चा भएपछि झन् एउटा राम्रो बन्डिङ भएको जस्तो लाग्छ मलाई अरेन्ज म्यारिजमा। अब लभ म्यारिजमा पनि हुन त अब त्यो मेरो अरेन्ज म्यारिज भयो भनेर मेरो चिज नै सबैलाई लागु हुन्छ भन्ने छैन होइन, लागु हुनुपर्छ भन्ने पनि छैन।
एक्ज्याक्ट।
तर मेरो केसमा चाहिँ जस्तै भनौँ न, अब अहिले हामी चाहिँ लभ म्यारिजमा चाहिँ पहिल्यै सबै वाक्कै भइसकेको, अनि पछि चाहिँ अब जहिले यही अनुहार भन्ने टाइपको हुन्छ नि, त्यस्तो भएको फिल हुन्छ हुन मैले धेरै देखाएको छु त्यस्तो होइन, त्यस्तो देखाएको छु।
त्यस्तो देख्नु भएको छ कि हजुरले होइन? त्यही त, त्यही त।
तर अरेन्ज म्यारिजमा चाहिँ भनौँ न, अब अहिले हामी चाहिँ बिहा नभइकन हाम्रो अहिले अफेयर भइरहेको टाइपको भइरहेछ क्या, प्राय प्राय धेरै।
10 इयर्ससम्म पनि त्यो किसिमको रिलेसन छ तपाईँहरूको?
हजुर, एक्ज्याक्टली हुन्छ, किनभने यो आजीवन हुनुपर्छ, किनभने होइन त्यो नै हो एउटा हस्बेन्ड वाइफको एउटा भनौँ न, श्रीमानले श्रीमतीलाई गर्ने माया रेस्पेक्ट अथवा श्रीमतीले श्रीमानलाई गर्ने माया रेस्पेक्ट, त्यो चाहिँ आजीवन नै अझ बढी चाहिँ अरेन्ज म्यारिजमा अलि दरिलो हुन्छ कि।
एक्ज्याक्ट। वाउ। र अर्को एउटा इन्टरभ्यूमा पनि तपाईँहरूले भन्नुभएको थियो कि कहिले पनि तपाईँहरू बिच खटपट हुँदैन अरे, रिसाउनु पनि हुन्न अरे होइन? खास त्यसमा के कारण छ? स्वरूप दाईमा चाहिँ त्यस्तो के चिज छ जुन कुराले चाहिँ हजुरलाई कहिले पनि रिस उठ्दैन कि, रिस उठाउनै दिँदैन कि?
यस्तो भयो कि जस्तै आफ्टर म्यारिज होइन, अब त्यो कस्तो भने he is not like उहाँ चाहिँ मेरो हस्बेन्ड मात्रै नभएर एउटा गार्जेन पनि, उहाँ एकदमै राइट ट्र्याक दिने, राइट वेमा लिएर जाने भइसा भएर होला सायद, एकदम राम्रो गाइड गर्सिन्थ्यो।
वे गाइड गर्ने।
त्यही भएर पनि होला कि सायद बरु म चाहिँ I mean म चाहिँ मैले चाहिँ I mean कतै जान्छु कि भट्किन्छु कि भन्दा बरु उहाँले चाहिँ एउटा जे भए पनि सानोतिनो भए पनि एउटा guideline help as a partner मात्रै नभएर एउटा गार्जेनको रूपमा पनि एउटा सपोर्ट गरिदिनु भएको छ, एकदम ठुलो हात छ उहाँको।
गार्जेनको सपोर्ट गर्नुभयो भनौँ न, होइन? ओके, अहिले भाउजूले भर्खर मास्टरको इक्जाम पनि सघाउनु भएको छ। भाउजूको पढ्ने कुरामा चाहिँ हुन्छ नि, ल तिम्रो इक्जाम छ तिमी पढ भनेर हजुरले अरू काम चाहिँ कतिको हेल्प गर्नुहुन्छ?
अब घरायसी काममा
मुस्काउनु
चाहिँ होइन, त्यो चाहिँ मैले सबै काम गरिदिन्छु, मैले उसलाई समय निकालिदिन्छु भन्यो भने चाहिँ त्यो जस्तो ठुलो झुट केही पनि हुँदैन। किनभने म एकदमै वर्स्ट हो त्यो पार्टमा चाहिँ, किनभने मैले घरमा समय नै दिन पाउँदिनँ, सकेको छैन। अथवा घरमा समय दिएँ भने पनि किचनमा पनि एकदमै वर्स्ट, जान्दिनँ म, चिया पनि पकाउन आउँदैन मलाई।
जान्दिनँ टाइपको। Oh my God.
र त्यसबाहेक पनि अब हामी चाहिँ जोइन्ट फ्यामिलीमा बस्छौँ होइन, सबैजनाले त्यो मिनाको लागि एउटा पढ्ने वातावरण बनाइदिएको छ। त्यसबाहेक पनि जस्तै म चाहिँ कस्तो छ भने म एकदमै राम्रो पढ्ने मान्छे हो क्या, म नेभर सेकेन्ड हो, म जीवनमा कहिले पनि सेकेन्ड भइनँ।
Oh my God. हरेक क्लासमा फर्स्ट।
हजुर, म स्कलरसिप पाएरै पढेको हो होइन। तपाईँको कलेजमा पनि म कलेज नै एकदम राम्रो थियो, राम्रो छ इनफ्याक्ट मेरो पढाइ। अनि म चाहिँ के भने पढ्नुपर्छ होइन, बिहा गरेर आएपछि चाहिँ भयो यति भएन कि अब फिमेल अथवा महिलाहरूले झन् बढी पढ्नुपर्छ क्या। त्यो महिला जुन घरमा महिला मान्छे, महिलालाई हामीले शिक्षा एकदम राम्रो पढ्नलाई हामीले प्रेरित गर्दैनौँ, त्यो घर नै अन्धकार जस्तो लाग्छ क्या मलाई। त्यो भएर चाहिँ उसको लागि पढ्नुपर्छ, तिमीले यताउता गर्नुपर्छ भनेर चाहिँ जहिले पनि एउटा माहौल अथवा मोरली बुस्टअप चाहिँ मैले गर्न सकेको छु। तर त्यो अब पढ्ने बेलामा चाहिँ नि खाना पकाइदिने अथवा त्यस्तो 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 चाहिँ गर्न सकेको छैन। घरमा अरू सबै मम्मी भाउजू अथवा जो हुनुहुन्छ उहाँहरूले एउटा माहौल बनाइदिनु भएको छ। तर मैले चाहिँ जहिले पनि उसलाई चाहिँ पढ्नुपर्छ। र मेरो एउटा मलाई अचम्म लाग्ने चाहिँ जस्तै म चाहिँ कस्तो भने एक्जाम हुनु भन्दा मेरो जहिले पनि रिभिजन हुन्थ्यो क्या, जे पनि पढ्नु म जहिले पनि तयारी, जहिले पनि म पहिलादेखि तयारी गर्थेँ। तर उसले चाहिँ कस्तो भने अब पढिरहेको हुन्छ, यस पढिरहेको हुन्छ, त्यस्तो गाह्रो छ अहिले होइन, कसरी देला जस्तो लाग्छ। तर ऊ चाहिँ मजाले पास भएर आउँछ कि म बरु हुन्छ नि त्यो भनेपछि त्यो ब्रेन भनेको चाहिँ उसको ब्रेन चाहिँ कस्तो छ भने अलिकति बरु 1 नाइट 2 नाइट्स पढे पनि त्यो चाहिँ उसको क्याच गर्न सक्ने हुन्छ।
तेज छ, क्याच गर्न सक्ने।
कोहीले अब एक महिना पढे पनि ठिकै हुने हुन्छ, त्यो ब्रेन चाहिँ उसको छ। त्यो भएर उसलाई चाहिँ एउटा सपोर्ट चाहिँ इनफ्याक्ट अब गरेँ भन्न पनि हुँदैन, किनभने सबले गर्नुपर्छ क्या। किनभने त्यो किनभने आफ्नो श्रीमती, आफ्नो भाउजू, आफ्नो दिदी बहिनी होइन, आफ्नो भान्जी भतिजी छोरी सबैले राम्रो शिक्षा पाउनुपर्छ। नेपालमा चाहिँ कस्तो भने सम्पूर्ण हाम्रो सहरी क्षेत्रमा मात्रै होइन कि गाउँको क्षेत्र, गाउँका पनि सम्पूर्ण महिलाहरू, जुन देशमा महिलाको साक्षरताको मात्रा बढी छ त्यो देशले नै प्रगति गर्छ जस्तो लाग्छ मलाई।
हो, एकदम त्यो चाहिँ हो। त्यो जस्तो तपाईँले अघि भन्नुभयो नि ठ्याक्कै भातै पकाएर सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन नि, मोरली तपाईँले सपोर्ट गरिदिनु भयो भने पनि भाउजूले त्यो हुन्छ नि एक्साइटमेन्टले खुसीले पनि त्यो भात पकाउने टाइम त आफै निकालिहाल्नुहुन्छ कि फेरि।
अब कोही कोही त के हुन्छ भने अब जस्तो भात पकाइदिने, किचनको काम पनि गरिदिने, लुगा पनि धोइदिने, तर श्रीमती चाहिँ नपढोस् भन्ने चाहने श्रीमानको त काम भएन नि त।
एक्ज्याक्टली, त्यस्तो इक्जाम्पल पनि हाम्रो सोसाइटीमा भेटिन्छ।
बरु त्यो धेरै धेरै छन् नि। अब मेरो श्रीमतीले नपढ्दै हुन्थ्यो अथवा अगाडि अब श्रीमानले ब्याचलर पनि पास गरेको छैन, श्रीमती मास्टर्स पढिरहेछ भने त्यो इगो लिदिने होइन, यता लिदिने, त्यो गर्नुभन्दा बरु किचनको काम गर्न नआओस्, बरु त्यसलाई म्यानेज गरिदिने, पढ्ने वातावरण म्यानेज गरिदिने अथवा काम गर्ने राखेर हुन्छ कि अथवा आफूले केही सघाएर हुन्छ कि कसरी हुन्छ, त्यो एउटा वातावरण चाहिँ तयार गर्नुपर्छ।
अघि नबढ्दै हुन्थ्यो। एक्ज्याक्टली
म चाहिँ त्यो सोच्छु क्या।
एक्ज्याक्टली, त्यो जुन इन्भाइरोमेन्ट तपाईँले क्रिएट गरिदिनु भयो सायद त्यही इन्भाइरोमेन्टले भाउजूलाई चाहिँ त्यो हुन्छ नि अलिकति आँट दिएको होला जस्तो लाग्यो मलाई चाहिँ।
एकदमै एकदमै उहाँको सपोर्ट त मस्ट निडेड हो। मलाई सुरुदेखि नै स्टार्टिङदेखि नै उहाँले चाहिँ जस्तो जे भए पनि पढाइ चाहिँ नछोड्नु, एनी how पढ्नु चाहिँ पर्छ भन्ने नै थियो उहाँको चाहिँ कन्सेप्ट चाहिँ।
त्यो मात्र होइन, उसले आफै गरे हो खास, त्यो क्रेडिट मैले गर्दा भन्ने पनि होइन क्या। उसको इन्ट्रेस्ट छ, उसले पढेर त्यो एक्जाम दिएर त्यसलाई राम्रो मार्क्स लिएर आएछ, बच्चा भएर पनि होइन, एउटा हाउसवाइफ भएर पनि गरिरहेछ भने त्यसमा होस्टेमा हैँसे गर्ने मात्रै हो क्या हामीले, मैले गरे भन्ने होइन, ऊ आफै हो, आफूले गरे हो। एउटा होस्टे गर्दाखेरि हैँसे भने जस्तो मात्रै देखिन्छ क्या हामीलाई।
अलिकति हेल्प भयो त्यहाँनिर चाहिँ होइन। ओके, जस्तो तपाईँहरू अघि दाइले पनि भन्नुभयो हाम्रो चाहिँ एकदमै अफेयर चलेको जस्तो रिलेसन छ अहिले पनि भनेर होइन, र आउटिङ पनि तपाईँहरू प्रायः गइरहनुहुन्छ जब दाइको टाइम मिल्छ त्यो टाइममा चाहिँ सायद होइन?
त्यो आउटिङ जाने प्रस्ताव चाहिँ खासमा सुरुमा कसको हुन्छ? दाइले नै ल आज हिँड मिना यसो जाउँ आउँ बाहिर गएर आउँ भन्नुहुन्छ अथवा हजुरले चाहिँ आज बाहिर जानुपर्छ है भनेर तपाईँले प्रस्ताव राख्नुहुन्छ?
होइन, त्यो त मैले पहिलादेखि नै प्लान गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
ए हो,
एकदमै उहाँको एकदम बिजी स्केड्युलमा हिँड्नुपर्ने हुन्छ, त्यो भएर पनि अब फेरि बच्चा छ, म कम्प्रोमाइज गर्नु सक्छु तर बच्चाले त he can't नै।
बाबु exact
त्यही भएर त्यो रिजनलाई चाहिँ त्यो मापदण्ड अनुसार टाइमलाई चाहिँ मैले त्यसरी म्यानेज गर्नुपर्ने हुन्छ। पहिलादेखि नै प्लानिङ हुन्छ कि यो टाइममा चाहिँ अब यसरी चाहिँ लाग्नुपर्छ है, किनभने
म्यानेज गर्नुपर्छ है यो टाइममा चाहिँ।
यो टाइम चाहिँ मैले हजुरले मलाई दिनु पऱ्यो, I need this time भन्ने चाहिँ त्यो चाहिँ एउटा सर्टेन टाइमको लागि चाहिँ छुट्याउनै पर्ने हुन्छ।
A भनेपछि पहिले अपोइन्टमेन्ट लिनुपर्ने हो दाइसँग हजुरले?
होइन, त्यस्तो
अपोइन्टमेन्ट भन्दा पनि एउटा जेनरली अब भन्नु पऱ्यो कि
भन्न चाहिँ पर्छ, किनभने
त्यही त, त्यही त,
यो गर्दा के होला, हजुरको टाइम कसरी म्यानेज हुन्छ यो टाइमको लागि, मैले यो प्लान गरिरहेको छु, बच्चाको लागि यो सोचिरहेको छु।
तर आजभोलि चाहिँ म स्याटरडे काम गर्दिनँ।
फ्यामिलीको लागि टाइम।
कसैले भने पनि बरु मलाई जति पैसा आए पनि जे जसो गर्नु पऱ्यो भने म गर्दिनँ, किनभने बच्चाको एक दिन छुट्टी हुन्छ होइन,
अहिले चाहिँ स्याटरडे।
एक्ज्याक्ट
छुट्टी हुन्छ, त्यसमा उसलाई कहिलेकाहीँ अब हामी प्रायः डिनरलाई जान्छौँ, प्रायः स्याटरडे हामी डिनर चाहिँ बाहिरै खान्छौँ, मुभी हेर्ने हुन्छ अथवा नाटक हेर्ने हुन्छ। त्यो माहौलमा पनि बच्चालाई लिएर जाने, उसलाई लिएर जाने, मिनालाई लिएर जाने, त्यो गर्छु म। स्याटरडे चाहिँ युजली अब काम नै गर्दिनँ क्या, काम नै गर्दिनँ, घरमै बस्ने। कहीँ गएन भने पनि एटलिस्ट घरमै टिभी हेरेर बसे पनि अथवा गफ गरेर बसे पनि घरमै बस्ने, फ्यामिली डे हुन्छ।
Saturday family day होइन?
अनि कहिलेकाहीँ चाहिँ अब हामी बाहिर फ्यामिली नै बाहिर टुर गइरहेको हुन्छौँ, कहिले अब नगरकोट बस्न गयो, कहिले अथवा धुलिखेल बस्न गयो, कहिलेकाहीँ त्यो, किनभने त्यो रिफ्रेसमेन्ट चाहिन्छ नि त, सबलाई चाहिन्छ होइन, हामीलाई पनि चाहिन्छ, फ्यामिलीलाई त झन् बढी चाहिन्छ, सधैँभरि घरमा बसिया हुन्छन्।
एक्ज्याक्ट हो।
त्यो हिसाबमा आजभोलि चाहिँ म त्यस्तो त्यो मरिहत्ते गरेर म रिल्याक्सली काम गर्ने गर्छु आजभोलि।
जस्तो अघि हजुरले अफेयरमा कुराकानी गर्दाखेरि वर्षौँ भइसक्यो मैले फ्यामिलीसँग दसैँ नमनाएको, त्यसकारण अहिले चाहिँ मैले दसैँको टाइम चाहिँ फ्यामिलीको लागि छुट्याएको छु भन्नुभएको थियो होइन? कति टाइमको तपाईँले ब्रेक लिनुभएको छ यो दसैँको लागि? कति दिन?
वर्षौँ भनेको चाहिँ 3-4 वर्ष जस्तो भयो होला, किनभने
त्यो त वर्षौँ नै मान्नुपर्छ होइन?
वर्षौँ मानौँ होइन, सत्यको पनि त्यो सत्य र म नै हुन्छु प्रायः टुरमा। भनेपछि अब सङ्गीत, सत्यको छोरा सङ्गीतको फर्स्ट बर्थडेमा त हामी अमेरिकामै थियौँ। अब लास्ट इयर पनि हामी दसैँ टिकाको दिनमा हामी अमेरिकामा थियौँ, भाइटिकाको दिनमा तिहारको बेला हामी क्यानाडामा थियौँ, अनि कहिले अलिकति अगाडि लन्डनमा थियौँ होइन।
ओ my God,
त्यो हिसाबमा चाहिँ कस्तो हुन्छ भने एक्लो महसुस हुन्छ क्या हामीलाई पनि। अनि हामीले गर्दा हामी त अब प्रोग्राममा जाँदाखेरि उसले बोलाउँछ उसले बोलाउँछ, यता गयो यता गयो हुन्छ, तर फ्यामिलीलाई एकदम बोर हुन्छ नि त हामी नहुँदाखेरि होइन।
ओ एकदम मिस हुने टाइम हो त्यो त,
किनभने अब जस्तै कुनै नयाँ लुगै बच्चाहरूलाई किन्न जाँदाखेरि नि बुवा मम्मी नै गएर किनिदिने होइन, त्यो गर्दाखेरि अर्को हुन्छ, छुट्टै खुसी हुन्छ।
छुट्टै खुसी हुन्छ नि होइन त्यो?
अनि त्यो चाहिँ फिल गरेर यसपालि हामी अमेरिकाबाट आएदेखि हामीले प्रोग्राम लिँदै लिएनौँ। यसपटक पनि हामी खास जानुपर्ने थियो, बाहिर जानुपर्ने थियो, हामीले प्रोग्राम लिएनौँ। नेपालभित्र को चाहिँ लिइरहेको छौँ, बाहिरको ल्याएको छैनौँ। अब हामी दसैँको पूर्णिमाको 3 दिनपछि हामी बाहिर जान्छौँ। हाम्रो ओमान र दुबईको सो छ 5वटा, 10 दिनको लागि। त्यो गरेर म ठ्याक्कै कुकुर तिहारको दिनमा आउँछु। सत्य कुकुर तिहारको दिन आउने बित्तिकै म बुटवल जान्छु।
तिहार चाहिँ यसपालि मनाउनुहुन्छ तिहार? अह
बुटवल गएर कुकुर तिहारको दिनमा चाहिँ मेरो बेलुका सो छ। लक्ष्मी पूजाको फर्स्ट फ्लाइटमा म काठमाडौँ आउँछु, त्यसपछि जाँदिनँ,
ओके, यसपालि चाहिँ दसैँ तिहार तपाईँले फ्यामिलीसँग मनाउनुहुन्छ।
फ्यामिलीसँग मनाउँछु।
ओके, दसैँमा दाइले यति ब्रेक लिइरहनु भएको छ, भाउजूको के प्लान छ यसपालि चाहिँ दसैँमा के स्पेसल गर्नुपर्छ भन्ने सोचिरहनु भएको छ?
मैले झन् स्पेसल भन्दा पनि ज्यादा से ज्यादा टाइम चाहिँ उहाँसँग बस्ने, I mean बच्चा लिएर, बच्चाले अभियसली बच्चाले मिस गर्छ होइन, त्यो चिजहरूलाई चाहिँ सोचेर चाहिँ घरतिरै टिकासिका लगाउने, यता मामा घर माइती होइन सबैतिर जाने, जस सबैतिर भेट्ने, सबैजनाको एक्सपेक्टेसन त्यही हुन्छ नि त, ज्वाइँ साहब आइसिन्छ भन्ने।
रिलेटिभ्सलाई भेट्ने, जहिले एक्लै गइरहेको होइन?
अब एकदम जहिले एक्लै खोइ ज्वाइँ साहब भन्ने हुन्छ नि त जसले पनि, त्यो भएको भएर चाहिँ जस फ्यामिलीसँग रमाइलो हुन्छ है यो दसैँ चाहिँ।
एक्ज्याक्टली। यसपालि चाहिँ हजुरको एक किसिमको के एक्साइटमेन्ट रहेछ भने जस जहाँ जाँदा पनि सँगै जान पाउने भयो चाडपर्वको बेलामा।
सँगै जान पाइन्छ, अभियसली सँगै जान पाइन्छ भन्ने नै त्यो भयो। अनि फेरि अब चाडबाडमा त्यही त हो नि रमाइलो, एकछिन बस्दा पनि रमाइलो हुन्छ नि त होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
थोरै थोरै टाइम सबैलाई म्यानेज गर्नु पऱ्यो भन्ने सोचिरहेको छु मैले चाहिँ।
र तपाईँहरूको हुन्छ नि यो लभ, यो रिलेसन यति स्विट रहेछ नि, केही न केही मेसेज चाहिँ सोसाइटीमा पनि जान्छ जस्तो लाग्छ। जसले हेर्नु भएको छ नि साँच्चै नै कति त जल्नुहुन्छ होला हौ यो माया देखेर।
प्लिज सबैको यस्तै होस्, किनभने होइन एउटा हस्बेन्ड र वाइफ भनेको रिलेसन भनेको मायाको साथसाथै सम्मान पनि हुनुपर्छ एकले अर्कालाई होइन।
एक्ज्याक्टली।
र हस्बेन्डलाई मात्रै सम्मान गर्ने, हस्बेन्डलाई मात्रै माया गर्ने होइन कि हस्बेन्डले पनि सबै कुरा बुझ्नुपर्छ।
रेस्पेक्ट त हुनै
त्यो हिसाबमा चाहिँ एउटा हाम्रो त्यो भएर पनि हो, कहिले पनि त्यसो ठाकठुक नपर्ने होइन। अझ हाम्रो फेरि ठ्याक्कै अपोजिट क्यारेक्टर हो। ऊ अलि अब जली बोल्न पर्ने, यताउता गर्न पर्ने, म त्यति एकदम अन्तर्मुखी, रिजर्भ बस्ने, सबैजनासँग बोल्दा पनि नबोल्ने होइन।
अलिकति रिजर्भ बस्नु हो। हजुर
मलाई एउटा कोहीसँग खुल्न पनि समय लाग्छ होइन, म त्यति समय पनि दिँदिनँ।
हजुर
तर पनि हाम्रो एउटा भगवान्को कृपा, भगवान्ले जुराएको भनौँ न, त्यो ठ्याक्कै त्यो ब्यालेन्स भएको छ क्या, त्यो ब्यालेन्स भएको छ। सबैजनाको राम्रो हुनुपर्छ, किनभने हामीले एज अ मेल म के भन्छु भने हामी सबै मेलले महिलाहरूलाई एकदमै सम्मान गर्न जान्नुपर्छ क्या। त्यो भयो भने सबै चिज भइहाल्छ।
एक्ज्याक्टली
महिला त आफै एउटा माया गर्ने, मायाको प्रतिमूर्ति नै हो क्या।
हो,
अब हामी चाहिँ आफू मात्रै एक्सपेक्टेसन राख्छौँ क्या फिमेलबाट चाहिँ, मलाई यस्तो गरेन, मेरो ऊ गरेन, उसले गर्नु पऱ्यो, उसले गर्नु, आफूले आफ्नै पनि त आफ्नो पनि त कर्तव्य हुन्छ नि।
उसैले गर्नुपर्छ।
कमाउने ठाउँ बाहिरको ठाउँ आफ्नो छँदैछ क्या, त्यो मात्रै रेस्पोन्सिबिलिटी होइन क्या। घरको रेस्पोन्सिबिलिटी अर्को छ नि त, बच्चा होइन, श्रीमतीहरू।
हो,
त्यो भएर हामीले त्यसरी मात्रै सोचिदियौँ भने पनि कसैको पनि झगडा पर्दैन, कसैको पनि रिलेसन ब्रेकअप हुँदैन क्या।
रिलेसन ब्रेक हुँदैन।
त्यो भएर चाहिँ एउटा एकदमै सम्मान, महिलालाई सम्मान गर्ने परिपाटी जहाँ पनि हुनुपर्छ क्या।
यो हुन्छ होला नै, कतिजनाले हेर्नु भएको छ, उहाँहरूले पक्कै पनि केही सिक्नुहुन्छ यहाँबाट होइन, दाइको कुराबाट, यो रिलेसनबाट चाहिँ। र अलिकति फर्स्ट भेटतिर जान मन लाग्यो कि मलाई, हुन्छ नि अब यति कुरा गरिसकेपछि हुन्छ बिहेको प्रसङ्ग चाहिँ बिहे कसरी भएछ, एकअर्कालाई के देखेर मन पराउनु भयो भन्ने कुरा पनि हुन्छ। फर्स्टमा जब स्वरूप दाई हुन्छ नि हजुरलाई माग्न जानुभयो बिहेको लागि, जब तपाईँले भेट्नुभयो त्यसपछि उहाँलाई देख्ने बित्तिकै फर्स्टमा के कुरा नोटिस गर्नुभएको थियो तपाईँले? पहिला चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन एज अ सिङ्गर?
अभियसली उहाँ त एउटा नेपालको होइन प्रतिष्ठित कलाकार, अभियसली एकदम फेमस, त्यो टाइममा एकदम फेमस।
फेमस हुनुहुन्थ्यो त्यो टाइममा पनि। त्यही त।
त्यो टाइममा मैले भर्खर उहाँलाई मैले चिन्न थालेको भने कहिले कुन क्लासबाट भने क्लास 6बाट हो, Long time back.
My God.
त्यतिखेर यस्तो
फर्स्टमा कुन गीत सुनेर नोटिस गर्नुभएको थियो यो स्वरुपराज आचार्यले गाएको रहेछ भनेर, याद छ?
जहाँ छन् बुद्ध काखा बुवाकै गीतलाई उहाँले कान्तिपुरबाट त्योबाट भएको थियो।
टिभीमा हामीले त्यो ताल भन्ने प्रोग्राममा लाइभ गरेका थियौँ,
किनभने एकदम बुवाको गीत सुनिन्थ्यो, तर बुवाको भजन शिरोमणि भक्तराज आचार्यको चाहिँ छोरा भनेर चाहिँ त्यसरी त्यो चिनिएको थिएन।
ए ए ए ए अच्छा ए ए ए
पछि मैले थाहा पाएँ होइन, उहाँहरू चाहिँ यस्तो, उहाँ कलाकार यस्तो, त्यहाँबाट चिनेको मैले कान्तिपुरमाबाट जस पुरै इन्स्ट्रुमेन्ट कान्तिपुरबाट जस लाइभ नै थियो त्यो तालबाट।
लाइभ ताल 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 भन्ने प्रोग्राम।
त्यतिखेर चाहिँ मैले जस उहाँको okay he's also an artist त्यो त्यहाँबाट चिनेको मैले। पछि चाहिँ पछि बे गर्ने टाइमहरूमा चाहिँ, बे गर्ने टाइम हुँदाखेरि चाहिँ उहाँको एउटा त्यो हाम्रो उत्तम भौकाजी दाईको गीत एकदम चलिरहेको थियो, त्यो duet song, I mean duo song थियो दुईजना दाजुभाइकै, भन तिम्रो मनमा, त्यो गीत चल्यो।
मनमा के छ कुन्नी।
त्यो पछि झन् यस्तो भयो, एउटा अट्याचमेन्ट पनि होला सायद होइन, त्यो हुन लागेको भएर होला कि सायद एकदमै मनपर्ने क्या त्यो गीत आइदिए पनि हुन्थ्यो, सुन्न पाए पनि हुन्थ्यो, त्यस्तो हुने फ्रिक्वेन्टली त्यस्तो हुन्थ्यो। त्योभन्दा अगाडि भनेको चाहिँ काँडा त बिज्यो बिज्यो भन्ने त्यो गीतबाट चाहिँ जस मलाई एकदमै उहाँबाट एकदमै हुन्छ नि,
एकदमै भनेपछि तपाईँहरूको बिहेको टाइम भनेको चाहिँ दाइ एकदम त्यो एकदमै हाइपमा भएको टाइममा रहेछ कि त्यो गीतहरू यति हिट थियो त्यो बेलामा है।
एकदमै हजुर एकदमै हिट थियो त्यतिखेर, एकदमै हिट, कान्तिपुरबाट फ्रिक्वेन्टली आइरहन्थ्यो त्यो गीत क्या, एकदम त्यो भिडियोहरू एकदम हेर्न म
त्यही त त्यही त त्यही त।
अनि त्यो भन तिम्रो मनमा मेरो जुन गेटअप थियो नि भिडियोमा,
हजुर।
त्यही गेटअपमा हेर्न गएको थिएँ म। I mean भन्न खोजेको कस्तो भने
ओ my God, मतलब त्यही ड्रेस परेको थियो त्यो दिन भनौँ न।
होइन, ड्रेस पनि त्यो मतलब I mean कस्तो भने त्यही प्रकारको, जस्तो मेरो मैले त्यो पोनीटेल मेरो बाँधेर
होइन
कपाल
दुइटा निकालेको थिएँ, यहाँसम्म थियो होइन पोनीटेल, लामो थियो नि त पछाडिको पोनीटेल लामो थियो, यत्रो यत्रो कुण्डल लगाएको थिएँ ठुलो होइन।
कपाल लामो थियो दाइ त्यो बेला? ओ my God,
अब ग्रन्ज नै, ग्रन्ज त अहिले पनि ग्रन्जमै छु, तर त्यो योभन्दा पनि ध्वस्त ग्रन्जमा थिएँ, डेन्जर डेन्जर कुण्डल ठुलो ठुलो होइन।
यो सिम्पल छ नि त।
अब त्यो हाइलाइटेड कपाल अगाडि ठाठालो स्पाइकी हेयर कट होइन, हाइलाइटेड, अनि ब्ल्याक टी सर्ट ग्रन्ज प्यान्टमा गएको थिएँ। मतलब त्यो भन तिम्रो मनमा आउँदाखेरि चाहिँ म यो त्यो लुकमा थिएँ भन्ने थियो।
त्यो लुक्समा
त्यो त्यसरी नै म फेरि कुनै कोट टाई सुट होइन आइरन गरेर प्यान्ट लाएर गएको होइन, त्यो डिफ्रेन्ट होइन, म जेमा थिएँ त्यसमै गएको थिएँ।
त्यो केटी हेर्न जानु छ भन्दैमा डिफ्रेन्ट गेटअपमा ध्यान दिनु भएन।
त्यसरी फर्स्ट भेट चाहिँ त्यसरी भएको थियो। अहिले पनि भन तिम्रो मनमा आउँदाखेरि चाहिँ त्यो भन तिम्रो त्यो दारी पालिरहेको होइन, त्यो सुसुस दारी पालिरहेको, कुण्डल ठुलो ठुलो लगाइरहेको अनि जे होस् अब भनौँ न ऊ र उसको फुपू आउनु भएको थियो।
हजुर।
तपाईँहरूको फर्स्ट भेट चाहिँ कहाँ भएको थियो दाइ?
त्यही ठ्याक्कै मेरो मामा घरमा हेर्ने क्रममा म कान्छो मामाको घरमा उनीहरू आएको थियो, त्यही हो।
मामा घरमा, कान्छो मामा
म स्वरुपराज आचार्य नभए भए चाहिँ त्यो गेटअपले मलाई छोरी चाहिँ दिँदैन थियो जस्तो उसले मलाई नचिन्ने भए त्यो गेटअपमा चाहिँ मान्छेले चाहिँ कस्तो गेटअप गरेर आयो अथवा यो त को यो रफ आएको
पत्याउँदैन थियो होला, किनभने त्यो गेटवाला अलिकति ट्यापै रहेछ, यो काम नलाग्ने होइन त्यो। एक्ज्याक्टली हो,
जङ्की टाइपको छ भन्ने हुन्थ्यो।
त्यो टाइपको भन्ने। तर अब मैले पनि अब मेरो हृदयबाट चाहिँ उनीहरू आछ भन्ने बित्तिकै म पनि त्यही जे छु त्यही भन्ने हिसाबमा नै रियल स्वरुपराज आचार्य जे हो होइन, त्यसरी नै
रियल रियलमा जानुभयो,
Even I was not expecting that क्या, अब आर्टिस्ट भएर पुरै यस्तो पुरै पोनीटेल जङ्की टाइपको
रफ टफ भएर पुरै
रफ
एकदम रफ क्या, अनि यस्तो ग्रन्ज पनि पुरै पुरै फाटेको,
होइन, च्यात्तै थियो।
घुँडा घुँडा निक्लिरहेको नि।
घुँडा निक्लिने ग्रन्ज थियो क्या त्यो टाइममा भनेपछि।
ओ my God.
Oh my God, मैले त्यतिखेर चाहिँ ओके आर्टिस्ट पनि यस्तो रफमा, त्यो not expecting हो नि त त्यो भनेको।
पछि मैले उसलाई तिमीले मलाई के म देख्ने बित्तिकै तिमीले के फिल गर्यौ भन्नु भन्दा पहिला म आउने बित्तिकै ऊ सक भयो अरे पहिला, हो कि होइन होइन। अनि उसले जहिले पनि भन्ने त्यो मैले जुन पर्फ्युम लगाएको थिएँ त्यो बेलामा, त्यो पर्फ्युम एकदमै राम्रो पर्फ्युम थियो क्या, त्यो पर्फ्युम ब्रान्डेड पर्फ्युम।
ब्रान्डेड थियो होला नि त फेरि होइन?
अनि त्यसको स्मेल चाहिँ मलाई अहिले पनि आउँछ भन्छ क्या उसले।
ओ याद
त्यो चाहिँ
That was the first.
आउँछ।
फर्स्टमा त्यो पर्फ्युम जुन पर्फ्युम लगाएको थिएँ त्यसको आएको थियो। अनि पछि हामी म विवाह अगाडि एकचोटि भेट्यौँ हामी, धेरै पनि भेट्यौँ,
जम्मा एकचोटि।
एकचोटि मात्रै।
एकचोटि भेट्यौँ। अनि एकदम हतार भयो त्यो विवाह पनि एकदमै टाको टाको एकदम फास्टलाई गयो होइन, यताउता गर्ने ठ्याक्टु ट्याक्टु मिल्दै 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 गयो। अनि हामीले चाँडै मतलब त्यस्तो सोचेर यताउता गरेर समय लिएर त्यस्तो पनि भएन, विवाह भइहाल्यो। अनि भनौँ न अब टचवुड भगवान्को कृपाले अहिले अफेयर चलिरहेछ, अफेयर चलिरहेछ।
अहिलेसम्म अफेयर चलिरहेकै छ। सो स्विट के हुन्छ नि, एउटा रिलेसन सुन्दाखेरि पनि कति मजा आउने कि तपाईँहरूको कुरा।
It was not well plan के म्यारेज पनि हुन्छ नि, अब प्लान गरेर हेरेर धेरै समयसम्म हेरेर चिन्नको लागि, Not that actually चाहिँ हामी चाहिँ
चिन्नको लागि टाइम छुट्याएर। तपाईँलाई त्यस्तो कहिले सोच आएन भाउजू, जस्तो हुन्छ नि यति छिटो बिहे गर्ने र अलिकति टाइम चिनौँ, एकअर्कासँग टाइम स्पेन्ड गरौँ भन्ने त्यो किसिमको सोच आएन?
यस्तो भयो कि इभन my father, मेरो ड्याड नै आर्टिस्ट लाइनमा, म पनि चाइल्ड आर्टिस्ट भइसकेँ होइन पहिला नै। त्यो भएर पनि कस्तो भने आर्टिस्ट लाइनले चाहिँ कस्तो हुन्छ एकदम एउटा कनेक्सन क्या, जस्तो मेरो ड्याडको सिचुएसन हुन्छ अभियसली उहाँको पनि सिचुएसन त्यस्तै हुन्छ, maybe I thought like that होइन।
हजुर,
त्यो भएको भएर चाहिँ मैले it's okay, किनभने मैले ड्याडलाई बुझिरहेको छु भने अभियसली मैले उहाँलाई बुझ्छु।
एक्ज्याक्टली।
If उहाँको चाहिँ प्रोफेसन अर्कै होइन, एज अ बिजनेसम्यान या केही चिज उहाँ भइसक्यो भए सायद मैले त्यति बुझ्दिनँ थियो होला कि जस्तो पनि लाग्छ क्या मलाई। त्यो एउटा कनेक्सन चाहिँ हुँदो रहेछ क्या।
हजुरले चाइल्ड आर्टिस्टको रूपमा के केमा काम गर्नुभयो, के के काम गर्नुभयो?
मैले प्रायः त लोकल टेलिफिल्म, I mean टेलिसिरियलहरूमै गरेँ, एज अ चाइल्ड आर्टिस्ट नै गरेको। बिना बुढाथोकी आन्टीसँग गरेँ, त्यसपछि रमेश उप्रेती उहाँसँग गरेँ। जस धेरै म अहिले एक्ज्याक्टली नाम म सबै भन्न सक्दिनँ, तर मैले जस धेरैमा काम गरेँ मैले।
तर धेरैमा काम गर्नुभएको रहेछ। ओके दाइ, पछि कुनै टाइम आएर हुन्छ नि ओहो मेरो बुढीले त पहिला पनि काम गराएको छ, यसलाई आर्टिस्ट के अरे कलाकारतिर पनि फेरि फर्काउँ भन्ने सोच आयो कि आएन हजुरको?
एउटा भिडियो चाहिँ हामीलाई गर्न इच्छा छ होइन, भिडियो गरेको छैन, मैले गरेको छैन, गरी उनीहरूले गर्यो।
अहिलेसम्म गर्नुभएको छैन है? जस्तो हाम्रो सत्य दाइहरूले चाहिँ गरिसक्नु भएको छ फेरि।
मैले भिडियो एउटा गर्ने किन उसको चाहिँ मेरो ससुरा पनि एक्टर रमेश बस्नेत, अनि उसको चाहिँ ब्लरमा एक्टिङ छ होइन, ब्लरमा एक्टिङ छ।
हजुर,
त्यो भएको कारणले एउटा कुनै ठाउँमा त्यो एउटा के फेरि उसको घरमा जाँदाखेरि उसले पहिला त्यो भनौँ न सोसियल्ली त्यो म्यासेजको लागि बनाएका टेलिसिरियलहरू हुन्छ, त्यसको फोटो जस्तै भनौँ न युनिसेफका कामहरू चर्पी बनाउनु पर्छ भन्ने टाइपमा उसले
युनिसेफहरूमा मैले धेरै एकदम मैले त्योमै गरेको छु क्या,
जनचेतनाको लागि बनेको
जनचेतनाको लागि बन्ने त्योहरूमा पनि उसले काम गरेको।
जनचेतना सोसियल वर्क त्यस्तो।
अनि त्यो फोटोहरू म अहिले पनि देख्छु क्या, पोस्टरहरू होइन, उसको ड्याडीले उसलाई पानी हालिदिइरहेको त्यो टाइपको फोटोहरू छ क्या त्यो।
हजुर।
अनि त्यो देख्दा चाहिँ एउटा कुनै न कुनै काम चाहिँ गर्नुपर्छ, गर्छु भन्ने चाहिँ सोच चाहिँ छ मलाई।
ओके, तपाईँहरूको म्युजिक भिडियो चाहिँ छिट्टै देख्न पाइयोस् है, किनभने झनै त्यो एक्साइटमेन्ट बढ्यो कि एकसाथ पर्दामा देख्न पाइन्छ स्क्रिन सेयर गरेको भन्दै सुन्दाखेरि चाहिँ। र अब चाहिँ हामीसँग एउटा गेम छ, गेस the word होइन। हामी यो गेम खेल्छौँ र अब यो गेम कसले जित्छ त्यसले केही गिफ्ट पनि पाउँछ होइन।
ओके,
ओके, म सुरुमा चाहिँ तपाईँहरूलाई यो गेमको फर्मेट भनिदिन्छु होइन। हामीसँग केही वर्डहरू छ, जुन वर्डहरूलाई चाहिँ तपाईँले तपाईँको पालोमा चाहिँ दाइलाई देखाउनुपर्छ, तपाईँले निधारमा राखेर तपाईँले देख्नुहुन्न होइन, तर दाइले चाहिँ त्यसलाई बोलेर चिनाउनुपर्छ है, साइन पनि दिन पाउनुहुन्न फेरि त्यो वर्डको बारेमा।
साइन दिन पाइँदैन मैले।
बोल्नु पऱ्यो, बोलेर चिनाउनु पऱ्यो कि। जस्तो मैले स्वरुपराज आचार्य भनेर चिनाउनु थालेँ भने हजुरको गीतको नाम लिन पाएँ, एउटा सिङ्गर भनेर भन्न पाएँ डिटेल है त।
ए त्यो डिटेल्स
ओके, सुरु गरौँ। म भाउजूलाई फर्स्टमा वर्ड दिन्छु, आँखा चिम्म गर्नु, दाइबाटै सुरु गरौँ। हजुरले समात्नुपर्छ ल निधारमा।
ल राख्नु माथि।
त्यो वर्ड चाहिँ लिन पाइएन, त्यो वर्ड
त्यो वर्ड चाहिँ लिन पाएन, त्यसलाई तपाईँले कसरी चिनाउनुहुन्छ? बोलेरै चिनाउनु पऱ्यो दाइ।
केटै भनौँ, हावादारी कुरा गर्ने, हावादारी क्या, जहाँ पनि गइदिने, जे पनि गरिदिने, यताउता गरिदिने, त्यसलाई हामीले के भन्छौँ?
त्यस्तो मान्छेलाई
कस्तो कस्तो रहेछ भन्छौँ नि।
खत्तम, बकवास,
त्यस्तै त्यस्तै अर्को अर्को त्यस्तै त्यस्तै त्यस्तै।
नभए हजुरले फर्स्ट
हजुर फर्स्ट
वर्ड पनि भनिदिन सक्नुहुन्छ दाइ।
फबाट आउँछ, कस्तो रहेछ।
फन्टुस।
ओके, लास्टमा चाहिँ हुन्छ नि हजुरले फर्स्ट वर्ड पनि भन्न सक्नुहुन्छ है। ठिक छ, ठिक छ, किनभने
ए ओके ओके, ल ल
My bad, sorry.
Okay, अब चाहिँ स्वरूप दाईको पालो है त, हामी पालै पालो गर्छौँ है। दाइले देख्न पाउनुहुन्न के परेको छ, मैले पनि देखाएको छैन यो चाहिँ।
ए हो, यसरी हो।
यो my God, यसो दाइसँगै रिलेटेड परेछ। Okay start. कसरी चिनाउनुहुन्छ? सजिलो छ यो त,
दसैँमा खाइन्छ नि बेसी।
मासु हो हो,
कति इजी परेछ कि एक्ज्याक्टली। दाइको फेभरेट भन्ने सुने भएर मैले त्यो राखेको थिएँ कि त्यो खासमा होइन। ओके, भाउजूको नेक्स्ट। ए भाउजूले जित्नुहुन्छ जस्तो चाहिँ छिटो छिटो मिलाइरहनु भएको छ।
भारी बोक्छ नि एनिमल।
गदा
ओके, how fast के छ? ओके, ए
दसैँमा खेलिन्छ।
तास, कौडा, ए ping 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 ping.
भगवान्, भाउजूले कति छिटो बुझाउनु भएको भयो। ओ my God. Okay, यो पनि भाउजूको है। Okay start. Sign गर्न पाउनुहुन्न दाइ, बोल्नुपर्छ।
जोरसँग बाँधिन्छ नि मायाको, त्यस्तै डोरी के हुन्छ?
डोरी,
दुईवटा डोरी यस्तो भयो भने के पर्छ?
सब
होइन, दुईवटा डोरी ओ यस एक्ज्याक्टली।
गाँठो। ओके।
ओके, दाइको पालो। अहिले त दाइले फटाफट गरिरहनु भएको छ है। कस्तो भएको दाइसँगै रिलेटेड वर्डहरू गरिरहेको छ यो त फेरि। स्टार्ट।
भएमा तिम्रै कारणले।
ए गीतै गाउनु पर्छ।
बदनाम बदनाम भएमा तिम्रो कारणले।
ओ my God, ठिक छ है, गीतै गाउन चाहिँ पाउँदैन थियो ल। ठिक छ, ठिक छ, ठिक छ।
Okay, sorry.
ओके, एकदम फन भइरहेछ है।
दसैँमा हामीले टिका लगाएपछि के पाउँछौँ?
दक्षिणा, अभियसली दक्षिणा, आशीर्वाद, आशीर्वाद पनि पाइन्छ।
कति सजिलो भएको के। ओके, आशीर्वाद पनि पाउँछ नि।
साइन चाहिँ गर्न पाउँदैन भनेको अरे।
ओके, इन्ट्रेस्टिङ वर्ड रहेछ है।
ओके,
साइन गरेर नि कसरी देखाउनुहुन्छ अरे त्यो त है।
त्यो कसो त्यो
त्यही त,
त्यो त्यो यो कि त्यो अघिको? ए यो चाहिँ
यो चाहिँ मिल्दैन कि यो साइनले चाहिँ, तर सजिलै भएको।
Shit man,
तर हजुरले छिटै गर्नुहुन्छ मलाई थाहा छ।
Shit.
थत उफ
काउ
गाई आयो
गाईले खाएपछि
वालमा हालिन्छ नि, वालमा यस्तो।
गोबर हो,
ओके।
कति अप्ठ्यारो मान्नु भएको कि चिनाउनलाई। ओके, लास्ट वान यसो भाउजूको बाँकी छ।
सजिलो थियो नि यो त। रिस उठ्दाखेरि अरूलाई हामी मुखले दिन्छौँ नि एकदमै, के दिन्छौँ रिस उठ्दाखेरि?
गाली
एक्ज्याक्टली।
कस्तो सजिलो यो त
सो कति सिम्पल वर्डहरू लिएर आएछु जस्तो फिल भयो मलाई अहिले चाहिँ। लास्ट दाइको पनि बाँकी छ,
यो गाह्रो छ क्या?
छैन,
एकदमै इजी छ।
एकदम इजी छ। प्रायः युज हुन्छ हजुरको
के हुन्छ?
केमा?
कामहरू गर्दाखेरि, हजुरले प्रोग्रामहरू सेलेक्ट गर्दाखेरि हजुरको माग्छ नि।
पैसा,
इन्टरनेट सम्बन्धी हो यो चाहिँ।
Internet,
Address.
Email, email
oh my God, फटाफट सबै भइसकेको छ। सुरुमा चाहिँ मैले अलिकति हुन्छ नि टाइमको इन्फर्म तपाईँहरूलाई गरिनँ, त्यो भएर फर्स्टमा चाहिँ अलिकति बढी टाइम लागेको थियो होइन।
टाइम हो
त्यो कसले चिनाएको थियो? दाइले होइन।
हो।
त्यो हिसाबले चाहिँ भाउजू चाहिँ विनर हुनुभएको छ है।
ल हेर त यहाँ।
यसमा चाहिँ के हुन्छ भने जसले चिनाउन सक्यो नि त्यो चाहिँ विनर हुन्छ होइन।
ओके ओके ओके,
जसले जिते पनि जित त दुवैजनाको भयो।
होइन हाम्रै उसले जित्यो भने मेरै जित त हो नि।
हामीले ओके, र यहाँ स्पेसल गिफ्ट पनि छ आज, एउटा मात्र होइन दुईवटा गिफ्ट छ है।
Thank you, thank you so much,
दुवैवटा चाहिँ म भाउजूलाई दिन्छु, अब भाउजूले चाहिँ दाइलाई दिनुभयो भने ठिकै छ।
मैले के मेरै अगाडि दिएको हेर, दुइटा स्वाट केही नपाउने मैले। Okay, thank you sir, thank you, thank you,
okay, भाउजूले हस्तान्तरण गरिसक्नु भएको छ। यो चाहिँ फर्स्ट नेटवर्कको तर्फबाट स्पेसल तपाईँहरूको लागि हो।
thank you sir,
दुवैजनाले चाहिँ मर्निङमा चेस गरेर कफी खानु होला।
thank you so much, thank you, thank you.
Game कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। किनभने पहिला त्यो डम्स ऱ्याट कि के भन्थ्यो नि, डम्स ऱ्याट भन्ने गेम हुन्छ क्या, त्यो एउटा नाम कसैले भनिदिन्छ अनि उसले त्यो बोल्न पाउँदैन, साइन गरेर मात्रै भन्न पनि एकदम गाह्रो गाह्रोहरू खेल्थ्यौँ क्या हामीले।
अलिक थोरै भयो, थोरै भयो। हजुर, ए ए ए अँ अँ अँ
त्यसको पनि अलिकति प्रभाव हो यो, अलिकति याद आयो त्यो ठ्याक्कै।
अलिकति याद आयो तपाईँलाई त्यो पल चाहिँ।
हामी खेल्थ्यौँ, धेरै खेल्थ्यौँ त्यो।
ओके, अब चाहिँ अलिकति दसैँको कुरा जोडौँ होइन। जस्तो दसैँ आउँदैछ, हजुरको बिहे पछाडिको फर्स्ट दसैँ चाहिँ स्वरूप दाईको घरमा कस्तो थियो, के छ मेमोरी त्यो सम्बन्धी हजुरलाई के याद छ?
फर्स्ट टिका, अभियसली फर्स्ट टिका रमाइलो भयो। मुवा बुवाको हातबाट टिका लगायौँ।
स्पेसल हुन्छ नि होइन?
त्यसपछि मिठो मिठो परिकार पनि खायौँ, खुद बनाएँ खुद खायो।
हजुरहरूको ए आफै भने
त्यो एउटा रमाइलो। फेरि हाम्रो घरमा बुवाले फर्स्ट बुवासँगको एउटा कनेक्सन, I mean घरमा आएपछि एउटा त्यो एउटा कनेक्सन भनौँ न,
हजुर, त्यो एट्याचमेन्ट हुन्छ नि।
एकदमै एकदमै त्यो टिकाबाट पनि एकदमै गुड भाइब्स क्या, एकदम गुड फिलिङ पनि भएको थियो मलाई त्यसपछि चाहिँ, मेरो एक्सपिरियन्स चाहिँ।
हजुर,
किनभने घरमा फर्स्ट टिका दादा, अब श्रीमान, बुवा मुवाकोबाट हातबाट लगाएँ। म त अब कान्छी बुहारी भएर सबैको हातबाट लगाएँ नि त टिका।
सबैको प्यारी हो।
एकदमै मलाई त्यो एउटा one of the best memory मेरो लाइफमा, एकदम एकदम।
फर्स्ट दसैँको चाहिँ होइन। ओके, स्वरूप दाईको चाहिँ बिहे पछाडि फर्स्ट टाइम ससुराली जाँदाखेरिको मेमोरी चाहिँ कस्तो छ?
मेरो त उसको ड्याडीलाई पहिलादेखि चिनेँ मैले, पहिला दाइ दाइ भन्थ्यौँ हामीले, रमेश दाइ भन्थ्यौँ होइन।
दाईलाई ससुरा बनाइदिनु भयो
ससुरा बन्ने त्यो त्यस्तो आयो क्या समय।
है?
अनि फेरि रेडियो नेपालमा हामी सानो सानो हुँदाखेरि मम्मीले लिएर जाने, अनि उसको ड्याडी पनि रेडियो नेपालमा बोल्ने, नाटकहरू गर्ने भएको कारण त्यति बेलादेखि नै हामी चिन्थ्यौँ।
हजुर,
मेरो त अब कस्तो पनि ससुरा ज्वाइँ जस्तो नै हुँदैन, एज अ फ्रेन्ड जस्तो एकदमै।
अहिले पनि त्यस्तो छ?
अहिले पनि जस्तै साथी जस्तै
हामी त दुईजनै एज अ फ्रेन्ड नै साथी जस्तो छौँ होइन। गयो आज बस्ने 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 गरेर अब गइन्छ नि त युजली। अब जाँदाखेरि अब यो गर्ने प्लान गर्ने, अब कहीँ घुम्न जाने साँझतिर, त्यस्तो एउटा हुन्छ नि, ससुरा ज्वाइँ साहब आयो भनेर ज्वाइँलाई ढोगिरहनु पर्ने अथवा ससुरा हो मेरो ससुरा भन्ने त्यस्तो टाइपको छैन।
हजुर,
साथी जस्तो जे खानु मन लाग्यो त्यो खाइदिए पनि भयो, जे खेल्न मन लाग्यो त्यो खेल्दै पनि भयो, जे भन्न मन लाग्यो त्यो भन्दै पनि भयो।
कति मजाको रिलेसन के, हँसी मजाक चल्ने भयो, कति रमाइलो।
हाँसी हाँसी मजाक मजाले यताउता गर्ने जे गर्दा नि हाम्रो त त्यस्तो छ। एज अ ज्वाइँ ससुरा भन्दा पनि साथी जस्तो छौँ हामी, धेरै कुराहरू मिल्छ, रमाइलो हुन्छ।
प्रायः इन्डस्ट्रीकै कुराहरू हुन्छ दुईजना भेट भएपछि चाहिँ,
एकदमै त्यो कामकै कुरा हुन्छ होला, मलाई त्यस्तो लाग्यो।
कामको कुरा हुन्छ, अनि
कामकै कुरा हुन्छ क्या बेसी दुईजनाको।
सङ्गीत चलचित्र त्यसकै कुराहरू भयो।
कहिले छोरीको गुनासो गर्नुहुन्न, मतलब कम्प्लेन गर्नुहुन्न?
छोरीको
त्यो फ्रेन्डली हुँदाखेरि अरे
गर्सिन्छ कम्प्लेन।
कस्तो पनि अलि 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 के अरे चाँडो रिसाउने अथवा ड्याडीप्रति चाहिँ अलिकति अलिकति चाँडो रिसाइहाल्छ यो भनेर चाहिँ भनिन्छ। अरू खासै त्यस्तो पनि गर्छिन्न। रमाइलो रमाइलो हुन्छ हाम्रो। खास त्यो भन्छ ससुराली जाँदाखेरि एउटा त्यो अदबमा बस्न पर्ने हुन्छ नि, लजाउनु पर्ने, यताउता गर्नुपर्ने, खाँदा पनि हुन्छ नि भोक लागि लागि पनि थप्न थप्न ऊ हुने त्यस्तो हुँदैन।
लजाउनु पर्ने, थप्न पनि डर मान्ने हुन्छ नि।
नर्मल साथी साथी जस्तो मजा आउँछ।
वा वा, यति राम्रो रिलेसन रहेछ कि फ्यामिली रिलेसन पनि त्यस्तै, र तपाईँहरू दुईजनाको त कुरै छोडिदिउँ, हामीले यति सेयर गरिसकेका छौँ होइन। जस्तो दसैँमा हुन्छ नि स्वरूप दाइले चाहिँ हजुरलाई टिका लगाएर के चाहिँ आशीर्वाद दिने गर्नुभएको छ? त्यो मजाक मजाकमा पनि कहिलेकाहीँ हुन्छ नि होइन,
प्रायः त मनमा नै दिसिन्छ होइन, मुखले भनेर भन्दा पनि मुखले चाहिँ यसो भनेर दिसिन्न।
भन्नुहुन्न कहिले नि? मतलब रमाइलो गराउनुको लागि बाहिरै भन्ने चलन पनि हुन्छ नि कतिको त।
त्यस्तो चाहिँ मुखले चाहिँ यसरी भन्छ, मनमा नै चाहिँ दिशा हुन्छ, दिशा हुन्छ नि।
मनमा दिएको हजुरलाई कसरी थाहा भयो?
मन मनै दिया हुन्छु, दिया हुन्छु मनमा नै, तर के दिया हुन्छु पनि मलाई पनि थाहा हुँदैन।
नसुनेपछि पनि मनमा नै त दिशा होला नि, मुखले भन्छिन्न त्यो मनमा नै।
एक्ज्याक्टली। र दसैँको
प्रायः चाहिँ त्यही हुन्छ, आयुष्मती भव अनि राम्रोसँग पढ।
पढाइमा चाहिँ एकदमै धेरै सपोर्ट र फोकस रहेछ क्या दाइको चाहिँ होइन?
हजुर एकदमै एकदमै मलाई उहाँले चाहिँ मलाई प्लेटफर्मै उहाँले दिसेको क्या आफ्टर म्यारेज चाहिँ पढ्नलाई चाहिँ।
एक्ज्याक्टली। यदि आफ्नो हस्बेन्डले सपोर्ट गर्दैन थियो भने
इभन मेरो फ्रेन्ड्सहरू छ कति प्रायः फ्रेन्ड्सहरूको बिहेपछि चाहिँ पढाइ छुटेको छ क्या, अनि उनीहरूले भन्छ क्या तँ त कस्तो लकी छ यार, पढाइ बिहेपछि पनि पढिरहेको छ, स्टिल पढिरहेको छस् त नि भनेर भन्छ क्या।
कहिलेकाहीँ भेट हुँदाखेरि
एकदमै अभियसली कहाँ पुग्यो तेरो पढाइ भनेर सोध्छन् क्या साथीहरूले। त्यो सुन्दा चाहिँ एउटा ओके मैले राम्रै गरिरहेको रहेछु, मलाई चाहिँ सपोर्ट रहेछ मेरो हस्बेन्डको चाहिँ, ठुलो हस्बेन्ड भन्दा नि घर फ्यामिली मलाई सबैबाट सपोर्ट छ पढ्नलाई चाहिँ।
त्यस राम्रै गरेछु।
मेरो बुवा मुवाले नै पढाइ चाहिँ चाहिन्छ मलाई, पढ्न चाहिँ पर्छ भन्ने त्यो एउटा छ क्या ससुरा बुवा मुवाबाट चाहिँ फ्यामिली एकदमै।
ओके, फ्यामिलीको सबैजनाबाट चाहिँ भनौँ न होइन।
हजुर एकदमै एकदमै।
ओके, अब चाहिँ हामी पिरतीको अन्त अन्ततिर आइसकेका छौँ होइन। अन्तमा चाहिँ अब स्वरूप दाईलाई भेटिसकेपछि एउटा गीत चाहिँ कसरी नसुन्ने होला र जस्तो लाग्यो कि भाउजूलाई समर्पित गरेर एउटा कुनै गीत गाउन चाहनुभयो भने चाहिँ अहिले कुन चाहिँ गीत गाउनुहुन्छ तपाईँ?
ठ्याक्कै त्यस्तो दिमागमा नै
एउटा त भाउजूकै लागि गाउनुभएको गीत पनि रहेछ नि होइन?
छ। मैले गएको छु, गाएको छु अहिले
ठ्याक्कै तपाईँहरूको रिलेसनलाई सुट गर्ने खालको कुनै गीत छैन दाइ जुन तपाईँले गाउनुभएको छ? किनभने तपाईँले माया प्रेमका धेरै गीतहरू गाउनुभएको छ होइन?
गएको छु। मलाई ठ्याक्कै एक्ज्याक्टली अहिले दिमागमा आएको गाना चाहिँ
किनभने भाउजूलाई रोज्न लाउने हो, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ हजुरको आवाजबाट है?
हुन्छ, त्यो गर्दा पनि भइहाल्छ।
ल ल मतिर
ठ्याक्कै अहिलेको माहौलमा चाहिँ हुन्छ नि दाइले चाहिँ कुन चाहिँ गीत गाए बेस्ट हुन्छ जस्तो लाग्छ हजुरलाई? उहाँकै
मलाई त अब अल टाइम फेभरेट मेरो फर्स्ट त्यो मेरो एउटा हुन्छ नि जिङ्ड भएको गीत भनेर चाहिँ
त्यो भन तिम्रो मनमा।
त्योभन्दा पनि आफ्टर बिहेपछि, I mean after marriage चाहिँ फर्स्ट लभको थियो, पहिलो प्रेमको,
आहो,
त्यो चाहिँ खास
त्यो चाहिँ एकदम त्यो जिङ्ड भएको कि त्यो चाहिँ गीत चाहिँ
विवाहपछि पहिलो फिल्मको लागि कम्पोज गर्दाखेरि मैले श्रीमतीलाई फिल गरेर, मतलब I mean उसको लागि बनाउँछु भनेर बनाएको गाना हो यो।
फर्स्ट बिहेपछिको फर्स्ट कम्पोजिसन चाहिँ उहाँको।
त्यो फर्स्ट लभ भन्ने मुभी बन्दै थियो, त्यो हिट माधव वाग्ले दाईहरू, त्यसपछि उहाँहरूको सिरिज नै छ अहिले लुट सुट्स होइन, माधव दाईहरूले गर्दाखेरि त्यति बेला त्यो म्युजिकको काम गरिरहेको थिएँ त्यति बेला।
त्यो मुभी पनि हिट भयो फेरि होइन, गीत पनि हिट भयो। हजुर।
तर मलाई अहिले रिसेन्टली अहिले ठ्याक्क उसको लागि डेडिकेट गर्नु पऱ्यो भने चाहिँ तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
आहा, वाउ वाउ वाउ, कति माया छ भाउजूप्रति भन्ने कुरा यहाँबाट पनि देखिन्छ होइन। भाउजू धन्नै रुन आँट्नु भएको थियो त्यहाँ, आँखा रसाइसकेको छ कि। र तपाईँहरूको यो यति मिठो माया, यति सुमधुर सम्बन्ध जहिले यस्तै कायम रहोस् भन्न चाहन्छु म चाहिँ। र thank you so much तपाईँहरूलाई यो टाइमको लागि, यो अपर्च्युनिटीको लागि, किनभने तपाईँहरूले टाइम दिनुभयो, म एकदमै खुसी भएँ आज कुराकानी गर्न पाउँदाखेरि। र लास्टमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भाउजू?
म यही भन्छु, दसैँको धेरै धेरै शुभकामना सबजनालाई, जति पनि हेर्नुहुन्छ, नहेर्नु भएको मलाई सबैजनालाई दसैँको शुभकामना। र एउटा अन्डरस्ट्यान्डिङ हस्बेन्ड वाइफमा चाहिँ एकदम अन्डरस्ट्यान्डिङ ट्रस्ट चाहिँ एकदमै निडेड हो। यसले नै रिलेसनसिपलाई एउटा होल्ड गर्छ जस्तो लाग्छ मलाई एकदमै।
त्यो चाहिँ तपाईँको अनुभव छ भनौँ न।
मेरो त्यो चाहिँ मेरो एउटा अनुभव बिहेपछिको, र हस्बेन्ड वाइफ होइन कि एज अ फ्रेन्ड भएर बसौँ जस्तो लाग्छ मलाई चाहिँ।
दाइ के भन्नुहुन्छ लास्टमा अब?
सर्वप्रथम त यहाँसँग माफी माग्छु, किनभने
होइन दाइ, हो त्यस्तो अप्ठ्यारो भन्नु पार्नु न।
मैले धेरै समय यहाँलाई कुराएँ, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। विभिन्न
र धेरै समयपछि मैले यसरी कुराकानी गर्न पाउँदा म एकदमै खुसी छु आज फेरि।
Thank you so much र सरी पनि। र सम्पूर्ण आदरणीय फर्स्ट इन नेटवर्क हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई दसैँ लागिसक्यो। दसैँ आफ्नो गच्छे अनुसार घाँटी हेरेर हाड निल्ने भन्ने चलन छ। हामी जुवा तासमा जाँड रक्सीमा बढी केन्द्रित हुन्छौँ, त्यो नभइकन आफ्नो गच्छे अनुसार जसरी सकिन्छ त्यसरी दसैँ मनाउनु होला। हामीले पनि त्यस्तै गर्ने हो। शुभ दीपावली आउँदैछ चाँडै, तिहारको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि मिनाले भनिसकेको छ, म चाहिँ सम्पूर्ण पुरुष साथीहरूलाई के भन्न चाहन्छु भने जहिले पनि जो कोही होस् होइन, श्रीमती, आमा, श्रीमती, भान्जा भान्जी, छोरी, भतिजी होइन, साथी जो भयो चाहिँ महिलाहरूलाई एकदम रेस्पेक्ट गर्ने बानी बसालौँ, सिकौँ। किनभने त्यो संस्कार हामीले बिल्डअप गऱ्यो भने अघि पनि हामीले कुराकानी गरिसकेका छौँ, कोही कसैसँग छुट्टिन पर्दैन, एकले अर्कालाई सम्मान गर्ने गरौँ।
एक्ज्याक्ट।
अझ यो नारी भनेको धरती पनि हुन्, आकाश पनि हुन्, धेरै सम्मान गर्न हामीले सिकौँ। र भनौँ न एउटा श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर होस्, ट्रस्ट गर्नुपर्छ। सानो सानो कुरामा कहिलेकाहीँ केटा मान्छे 19-18 पनि हुन सक्नुपर्छ, किनभने एउटा त्यो जहिले पनि फिमेलले मात्रै सहने भन्ने अथवा उनीहरूले मात्रै सहने भन्ने पनि हुँदैन। हामीले गऱ्यौँ भने एउटा सुमधुर हुन्छ सम्बन्ध। एउटा अघि मिनाले भने जस्तै हस्बेन्ड वाइफ होइन कि एज अ साथी जस्तो गरेर जीवन बित्छ। त्यही भन्न चाहन्छु। अब छोटी मुख बढी बात, त्यस्तो एक्सपिरियन्स त होइन, 10 वर्षको एक्सपिरियन्स हो, तर 10 वर्षमा पनि पाएको एक्सपिरियन्स अनुसार चाहिँ हामीले जहिले पनि नारीको सम्मान गर्न सक्नुपर्छ र श्रीमतीलाई श्रीमती जस्तो होइन, साथी जस्तो, आफ्नो अभिन्न अङ्ग जस्तो ट्रिट गर्न पर्छ। त्यही भन्न चाहन्छु। अरू त
हस्, thank you so much, यति राम्रो मेसेज दिनुभएको छ, कसै न कसैले त पक्कै पनि लर्न गर्नुहुन्छ यो के योबाट चाहिँ।
Thank you, गर्नै पर्छ, किनभने त्यो रियालिटी हो, किनभने त्यो चाहिँ हो नै।
हस्, thank you so much दुवैजनालाई फेरि पनि है त।
हस्, thank you so much.
Thank you so much, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।